Hello everyone, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ मेरो ह्याप्पीवाला बर्थडे हो। मेरो चाहिँ आज जन्मदिन हो। अनि यहाँको चाहिँ अहिले मर्निङको चाहिँ 6 बजिसकेको छ होइन। अनि म चाहिँ उठिसकेको छु। अनि अब चाहिँ म फटाफट सबै सरसफाइ गरेर नुहाइधुवाइ गरेर चाहिँ अनि पूजा गर्छु। हुन त आज चाहिँ मेरो त्यस्तो त्यो ठुलो केही प्लान पनि छैन, केही पनि प्लान छैन, मेरो बर्थडे मनाउने प्लान छैन। तर पनि अब आज बर्थडेको दिनमा चाहिँ प्लान नभए पनि होइन, छोटो मोटो भने पनि ब्लग सुरु गरिदिउँ न त भनेर चाहिँ मैले ब्लग स्टार्ट गरेको छु। त्यही हो साथीभाइहरू, अब चाहिँ म फटाफट आफ्नो काम कार्यहरू गरिहाल्छु। यो मर्निङको भ्यू नदेखि बस्नै सकिनँ कि, कस्तो राम्रो पो देखेको छ हेर्नु न आकाश। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हाम्रो मम्मीहरूले यहाँ खुर्सानी रोपेर खुर्सानी फलिसकेको छ। रोनी अनि रोनीको गर्लफ्रेन्ड। ओहो। ल साथीहरू, मेरो पूजा पनि भइसकेको छ है। एकदमै राम्रोसँग पूजा गरेको छु मैले। फुलहरू टिपेर लिएर आएर सबै माझेर चाहिँ एकदम राम्रोसँग पूजा गरिसकेको छु। अब चाहिँ साथीभाइहरू चाय खानुपर्छ होइन, दिदी पनि उठिसकेको छ। अब चाहिँ म फटाफट चिया बनाउँछु अनि त्यसपछि मस्त चाय खान्छौँ। गुड मर्निङ दिदी। यहाँ मस्त चाय हुँदैछ है हाम्रो चाहिँ। फेरि मजा आयो है। काम पनि गर्नुपर्छ कि साथीहरू, फेरि यस्तो छ कि
काम नहीं तो माम कैसे मिलेगा रे भाई।
त्यही भएर काम पनि गर्नु पर्यो। फेरि काम पनि एउटा त नि बाबा, छरपष्टै छरप त हो।
बहुत।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, my dear Fuku. Happy birthday to you.
Thank you.
धेरै धेरै शुभकामना ल। निरोगी होस्, मल्याटे दागेको पुगोस्, जहाँ गए नि तेरो चिज होस्, धेरै धेरै आयु होस्, ईश्वर दाइने होस्।
हजुर हजुर हजुर।
लु कति वर्षलाई
हो मम्मी, भन्नुहुन्न। अन्त हजुर कहिले आउनुहुन्छ त?
आज आउने
ए ल ल ल, हुन्छ हुन्छ।
मलाई त थाहै थिएन, अहिले पो यसो मोबाइल हेरेको त, नत्र भने थाहै थिएन मलाई।
हो त नि, बच्चा नि एउटा भए पो थाहा, त्यत्रो बच्चा भएपछि थाहा हुँदैन।
एउटा दुईटा बच्चा भएको थाहा हुन्छ।
हो त नि, बच्चा पनि फेरि एउटा हुने भएको, चार चारवटा बच्चा छ, कसको बर्थडे कतिखेर हुने कुरो केही थाहा छैन।
हो त नि। अब चाहिँ यहाँ दिपुहरूको हाम्रो फ्यामिलीको उताबाट चाहिँ अब कल आउँदैछ। अनि ए कसको कता यता पो रहेछ। अब हेर्नु है, ल ए भिडियो कल नै भगवान्। हजुर, ओहो, thank you so much.
मेरो नानीको लामो आयु होस्, फलोस् फुलोस्, आँटे ताकेको पुगोस्, भरिपूर्ण होस् भने जस्तो ज्वाइँ पाओस् मेरो नानीले। यो आफ्नै मुखमा झेङ्गाकी बाजा।
अँ ए अल
धेरै धेरै शुभकामना मेरो नानीलाई, भगवान रक्षा गरून्, फलोस् फुलोस्, लक्ष्मीले धेरै बास गरून् मेरो नानीलाई।
अँ, thank you so much, thank you so much mummy. अब भनेको सबै लागोस्।
जन्मदिनको केक पनि धेरै धेरै लाखौँ लाख शुभकामना। यी साथीहरू सबैले भनेका हुन्। ल भन मेरो निनीलाई, निनी ह्याप्पी बर्थडे भन।
ए hello,
ल अब यता।
thank you, thank you. ल साथीहरू, अब चाहिँ रेडी हुनु पऱ्यो अफिस जानको लागि होइन। अनि मेरो चाहिँ सबैजनाले मलाई चाहिँ फोन गरेर चाहिँ होइन, मेरो साथीहरू अनि त्यसपछि उता आकी मम्मी के भन्छ अरे, अनि हाम्रो मम्मी सबैजनाले, अनि के भन्छ अरे दिदीले चाहिँ गरेको छैन, ठुलो दिदीले चाहिँ, किनभने बिचरा बिजी भएर हो, भेनाले पनि गर्नुभएको छैन, सायद अहिले एकछिनमा गर्नुहुन्छ होला, बिजी हुनुहुन्छ नि त त्यही भएर। नत्र भने सबैजनाले चाहिँ मलाई विस गरिसकेको छ। प्लस चाहिँ हाम्रो अफिसमा हामीसँग सँगै काम गर्ने सिसहरू सबैजनाले पनि विस गरिसकेको छ। अनि मैले चाहिँ अफिसको लागि चक्लेट पनि किनेको छु, अहिले लगेर दिन्छु। अनि खासमा चाहिँ मैले चाहिँ अब यो बिहान बिहान त गर्मी हुन्छ नि त, अनि त्यही भएर चाहिँ त्यो पातलोवाला टी सर्ट लिएको थिएँ, लाउँछु भनेर रेडी बनाएको थिएँ। लास्टमा चाहिँ बाहिर त पानी पर्ला जस्तो भएको छ। आजको दिनमा पानी पर्नुपर्छ, हुन त यहीवाला मौसम मनपर्छ कि मलाई, तर चर्को घाम हुनुभन्दा त यही ठिक छ कि। तर पानी नपऱ्यो भने चाहिँ तर ठिकै छ, अब पानी पर्छ होला जस्तो लागिरहेको छ नि, त्यही भएर अब मैले हुड लाएर जाने भएँ साथीहरू। त्यही हो। ल अब चाहिँ म रेडी हुन्छु फटाफट, ढिलो भइसकेको छ।
2 hours later.
ल हेर्नुहोस् बडेमानको धोका, हेर्नुहोस् यहाँ धोका, यतिसम्मको धोका मलाई दिन्छ भन्ने सोचेको पनि थिएन, आँखा पनि हेर्न भएन। ल हेर्नुहोस् टिलिक्कै घाम लाग्यो त ल। ए भने हुड लगाएर आएको मैले, के गरेको भगवान् तपाईँले यस्तो कस्तो होला तपाईँ त छ्या। ल हेर्नुहोस्, ल हेर्नुहोस् यत्रो बडा धोका, यस्तो टिलिक्कै घाम लागेर हुन्छ। हेर्नु त्यहाँ बाहिर, त्यहाँ हेर्नु, त्यहाँ यति ठुलो पानी पर्थ्यो कि त्यहाँ ताल धरी पऱ्यो कि। अहिले चाहिँ म यता अर्को क्याबिनमा आएको छु होइन। अनि हुन त हाम्रो चाहिँ के अरे अफिसमा जसको पनि बर्थडे हुँदाखेरि चाहिँ केक चाहिँ मैले नै अर्डर गर्छु, भाउजू र मेरो कुरा हुन्छ नि अर्डर गर्छु नि। आज त मेरै आफ्नै बर्थडे भएको भएर अनि अरूलाई चाहिँ हामीले सरप्राइज दिन्छौँ नि त थाहै नपाउने गरेर। तर अब आज चाहिँ मेरो आफ्नै जन्मदिन भएको भएर भाउजूले अब सरप्राइज त अब मैले सधैँ केक मगाउने भएपछि भाउजूले अनि जहाँबाट मैले मगाउँछु त्यहीँको केक हाम्रो यहाँ सबैलाई सरप्राइज दिँदा गर्छौँ नि त। त्यही भएर अब त्यो अरू ठाउँबाट ल्याउनुभन्दा पनि निकीले जहाँबाट ल्याउँछ त्यहीँ नै भन्ने भएको भएर चाहिँ भाउजूले मलाई नै अर्डर गर्नु भन्नुभएको थियो। त्यही भएर मैले अफिस आउने बित्तिकै चाहिँ केक अर्डर गरेको छु। अनि भाउजूले चाहिँ आज हामीलाई चाहिँ खाना बनाएर खुवाउनुहुन्छ, निकीको बर्थडे भनेर चाहिँ खाना बनाउनु भएको छ। योभन्दा अगाडि चाहिँ अरूको बर्थडे हुँदा पुरीहरू बनाउँथ्यौँ, रोटीहरू बनाउँथ्यौँ भने आज चाहिँ भाउजूले मेरो लागि चाहिँ खाना नै बनाउनु भएको छ होइन। अनि अब त्यही हो साथीभाइहरू, अब यहाँ अफिसमा चाहिँ हाम्रो सानो केक चाहिँ काट्ने चाहिँ प्रोग्राम छ होइन। त्यो चाहिँ हाम्रो सबै स्टाफलाई नै गर्छौँ हामीले, हामी काम गर्ने सबैजनाको चाहिँ त्यस्तो हुन्छ। अनि अब हामी एकछिनपछि चाहिँ केक काटेर त्यसपछि सानो बर्थडे मनाएर अनि त्यसपछि चाहिँ खाना खान्छौँ। आजको हाम्रो खाजा हो खाना। चाहिँ मासु उम्लिँदैछ हेर्नुहोस् होइन। अनि त्यसपछि यहाँ चाहिँ घिउवाला भात बनाउनु भएको छ, यता चाहिँ अचार, अनि त्यसपछि दाल। अनि यहाँ चाहिँ मैले घरबाट पनि राजमाको तरकारी लिएर आइदिएको थिएँ भाउजूको लागि है। अनि यो हाम्रो दुध चिया खानालाई, अनि यता त्यो तरकारी बनाउनलाई रेडी। अनि साथीहरू हाम्रो चाहिँ केक पनि आइसकेको छ, मैले लिन गएको थिएँ। मैले खास गरी चाहिँ केकको अर्डर चाहिँ के भन्छ अरे, मैले दुईवटा चाहिँ डाउनलोड गरेको थिएँ मलाई मन परेको, अनि एउटा चाहिँ मिलेन किनभने त्यो चारपाटेवाला थियो त्यो चाहिँ मिलेन, अनि एउटा चाहिँ गोलोवाला थियो त्यो मिल्यो, त्यही भएर त्यो लिएर आएको छु। एकदमै राम्रो छ त्यो पनि। केक चाहिँ आइसकेको छ। अनि अब त्यहाँ सबै खाना पाकिसकेपछि खाएर जान्छ मलाई घर, किनकि खानेसम्म बर्थडे मनाउनुसम्म त छुट्टी हुने बेलै हुन्छ कि।
Happy birthday to you. Happy birthday दिदी।
मजा लाग्यो।
अब ल फुक न अब। Day to you. Happy birthday to you. Happy birthday to you, Nikki.
बर्थडेको खाना, घिउ हालेको भात, अनि मासु, अनि दाल। मम्मीले ल्याउनुहुन्छ। अनि यता
हेलो, हामी यहाँ आज दिदीको बर्थडे होइन, सो यहाँ हामीले स्पेसल दिदीले घरबाट ल्याउनु भएको राजमा, भाउजूले पकाउनु भएको मासु, दाल भात, अनि त्यसपछि म एडिट पनि गर्दैछु।
ल ल केक खाँदै
हजुर
भित्रभित्रको राखिदिउँ अझै।
ल खानु खानु।
भित्रको चाहिँ राखिदिनु ल, मैले हाल्न पनि सक्छु।
यता हाम्रो रिदमले नि खाँदै। कस्तो लाग्यो रिदम केक?
यो क्रिम त क्रिम आएन, भोलि म बटुल गर्दिनँ।
रिदम खै त नि केही पनि भनेनौ त तिमीले त। ए रिदमले केही पनि। कस्तो लाग्यो केक रिदम?
धेरै नहाल्नु है, भयो भयो भयो।
वा दामी होइन। ल बुझेँ मैले। हामी चाहिँ अफिसबाट निस्किसक्यौँ अनि यता इसानी सिसले पानीपुरी खाने अरे। ल पानीपुरी खान आयौँ हामी त फेरि। ल आउनुहोस् पानीपुरी खान।
पानीपुरी खुवाउने आज?
ल के त
होइन, म खुवाउने हो, आज हजुरको बर्थडे भएर नि त।
जे पाइदिए।
प्याज धेरै नराखिदिनु बरु। हरियो खुर्सानी एउटा चाहिँ काटेर हालिदिनु न, के छ र होइन, कहिले पिरो पनि खानुपर्छ।
ओ
तर म आज कस्तो देखेको छु, राम्रो देखेको छु।
ए राम्रै छ, राम्रो रहेछ।
I love you, happy birthday.
Thank you.
के गिफ्ट चाहियो दिदी हजुरलाई भन्नु?
मुजा भन्ने कि लास्टमा त मुजा भन्ने कि।
यो मोजा साँच्चै हो?
होइन त्यतिकै पर्दैन।
होइन चाहियो होइन यस्तो थाहा, तर हामी म पूर्णिमा होइन, हाम्रो साथीहरू चाहिँ के गर्छौँ भने बर्थडेमा चाहिँ त्यो युज नहुने चिज नदिने क्या, युज हुने चिज दिने क्या। जस्तै लाइक कसैलाई अब जुत्ता चाहिएको हुन्छ, कसैलाई नाइट ड्रेस चाहिएको हुन्छ, कसैलाई होइन, कसैलाई अब होइन भित्र लाउने कपडाहरू, सानो कपडाहरू चाहिएको हुन्छ नि त।
हो सही सही।
हामी त्यसरी दिन्छौँ कि।
ठिक।
सो what you want? मोजा भन्नु भइसक्यो दिदीले होइन। ल ल मेरो तर्फबाट।
ब्ल्याक कलरको लाइनिङ मोजा यस्तै।
अनि यहाँ कहाँ छ? यो लाइनमा छ कि छैन?
यो लाइनमा ऊ त्यहाँ उसमा
त्यो मार्टमा? ल त्यहीँ जाऊँ।
के भन्छ अरे लेडी बर्डमा।
ल ल अहिले त्यहीँ जाने।
ल ल ल ल हाम्रो पानीपुरी रेडी भयो।
ल
पानी ल ल खानु खानु छिटो।
म हजुरले खाएको त्यसो हो
ल है सन्सिसले खाएको हेर्नु पर्यो अब।
होइन, हजुरलाई खुवाउने हो मैले त।
ए भानी
ह्याप्पी बर्थडे। यो चाहिँ निकी दिदीको बर्थडेको पानीपुरी।
बर्थडेको पानीपुरी मिठो हो। म खुर्सानी पऱ्यो साथीभाइहरू। ईशानी सिसले मलाई चाहिँ यहाँ बर्थडे गिफ्ट दिने अरे मोजा, त्यही भएर चाहिँ हामी यहाँ लेडी बर्डमा पस्दैछौँ। फेरि यहाँ गीत बजाएर कपिराइट पो लाउँछ त, फेरि समस्या त यस्तो पो छ त। ए लामोवाला हो यो,
लामो हो
छोटोवाला चाहिएको। यति रहेछ क्या मोजा होइन?
यो, छोटो छ नि दिदी होइन?
होइन होइन यार होइन, यो यहाँ पो रहेछ त बडेमानको टी सर्ट त। मलाई सोचे यस्तो चाहिए, यस्तो टी सर्ट त यहाँ पो रहेछ त। ल मैले पाएँ एउटा इनर वेयर र एउटा पर्पल मोजा। इनर वेयर पनि पर्पल, मोजा पनि पर्पल.
हजुरलाई त्यस्तै मन परेपछि अब मैले के गर्नु त?
Thank you so much.
Always for you.
हो thank you. हामी चाहिँ हिँड्दैछौँ।
अब हामी त्यहाँबाट गाडी चढ्छौँ। आज हजुरको बर्थडे होइन, तर हजुर ब्लर आउनुभएको त किन? ल यता हेर्नु, आज हजुरको बर्थडे होइन, अनि आज बर्थडेको दिन के विस माग्नु भयो त नि?
बस आयो भन्दिनँ भन्यो भने त विस पुरै हुँदैन,
तर सही हो, सही हो, सही हो, सही हो।
तर बाबालाई मागेछु माग्न चाहिँ।
वाह, I wish, I pray कि हजुरको त्यो विस पुरा होस्।
म पनि चाहन्छु छिटै पुरा होस् के। बल्ल अहिले शीतल भयो, बस पनि आयो, बस पनि गयो।
जाओस् अब के हानि त नि। ऊ हाम्रो बस गयो होइन अगाडि, दिदी र म गफ गर्दै आउँदाखेरि ठिकै छ, हाम्रो अर्को बस नि आउँछ, आउन चाहिँ नआउने होइन। हाम्रो बस आउने यताबाट हो, दिदी यता हुनुहुन्छ, म यता छु। कुराहरूको उस पर्दैछ, झगडा पर्दैछ जस्तो लाग्दै मलाई। हामी जेब्रा क्रसिङमा छौँ आज।
लेडिज हलबाट चढेपछि हाम्रो भाडा 25 रुपियाँ लाग्छ।
यस
ए 25 रुपियाँ अरे,
20
अर्को एउटाले फेरि याद अरे
कति लाग्छ?
25 लाग्ने ठाउँमा 20 लाग्छ भन्यो। अनि मैले त उल्टो बोलेँ उसले झन् याद अरे।
होइन खास अब तपाईँले भने आज फेरि बर्थडे गर्लले जे भन्यो नि यस यस भन्नुपर्छ अरे क्या, अनि त्यही भएर मैले यस नै लगाइदिएँ होइन, बट मैले भनेको रङ हो होइन,
मैले भने पनि रङ हो होइन,
रङ हो होइन। दिदीको यहाँबाट 25 रुपियाँ लाग्छ, मेरो 30 रुपियाँ लाग्छ,
तर आज चाहिँ अब 5-5 रुपियाँ घटेर कति लाग्ने भयो? 30 रुपियाँ लाग्ने भयो मेरो।
त्यही त भने।
दिदीको यहाँ 25 लाग्छ भनेको थियो, 20 हो, फेरि 25 भनेको थियो।
फेरि 25 भन्थे। दिदीको यहाँबाट 20 रुपियाँ लाग्छ होइन, मेरो चाहिँ कति लाग्छ भने 30 रुपियाँ लाग्छ।
30 35 रुपियाँ लाग्ने, 30 रुपियाँ लाग्छ। अनि अर्को कुरा चाहिँ मेरो दिमाग छैन अब अहिले म बस चढ्नुभन्दा अगाडि चाहिँ मैले 20 रुपियाँ लाग्छ भनेको, तर अहिले पछि हेर्नु है दिँदाखेरि 25 लिन्छु।
म दिन्छु त्यसो भए,
मेरो दिमाग नै छैन।
अहिले निकालेर राख्नु 20 रुपियाँ, छुट्याएर राख्नु, छुट्याउनु त त्यहाँ छिटो।
ल ल छुट्टै हाल्नु पऱ्यो यार, म त कस्तो कसम मैले ल
हो त्यो दिनु ल।
होइन म त फेरि भरे
यो 20 रुपियाँले दिदी घर पुग्नुहुन्छ।
बस खै त आएन त।
दिदी अलि छुट्टी भएको त्यो बेला हजुरले यता कता जाने भने अरे?
टिबेटियन खाजा खान जाने हामी, म पूर्णिमा अनि सानी तिनजना।
टिप्टेन खाजा हो, खास त्यहाँ के पाइन्छ?
यहाँ चाहिँ अब होइन
आमा नि हेर्नु त कस्तो देखेको हामी त।
हामी अब त्यस्तै हो, अब नेचुरल हाम्रो
हामी यस्तै त हो नि ब्रो।
त्यहाँमा पाइन्छ।
मोमो, त्यसपछि चाउमिन, अनि त्यसपछि हेन्टुको कि एन्टु त्यस्तै त्यस्तै के के पाइन्छ, समथिङ भेज मोमो पाइन्छ।
अँ अँ
बसायो ल
वाह, बस पनि आयो होइन। किधर गया? इधर आया, रुको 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 रुको। ल ओके, अब हामी बस चढ्यौँ होइन।
साथीहरू, म घर आइसकेको छु होइन। अनि मैले त बर्थडे मनाउँदिनँ भनेर यिनीहरूलाई भनिसकेको थिएँ। अहिले त मेरो साथीहरू सबै सर्लत्तै घर आइसक्यो। म 3 छक परेँ, 3 छक।
म कस्तो देखेको
पुसु र रोशनी त झन् म बाटोमा आउँदा आउँदै भेटेर मलाई तिनीहरूले त्यही स्कुटरमा चढाएर 3 त्रिपल्लो टाइम तिनीहरूले मलाई बाटोमै भेटेको कि अचानक आइज बस भने म 3 छक परेँ।
छु
अनि लास्टमा भएन भनेर आँखी र दिपु पनि क्यान्टिनबाट आएछ।
ए यो त
अब के हो यस्तो अचम्म, तिनीहरूले मलाई सरप्राइज दिए साथीभाइहरू। नत्र त मैले बर्थडे मनाउँदिनँ भनेर भनिसकेको थिएँ, तर यिनीहरूले मलाई सरप्राइज दिए साथीभाइहरू। मेरो बर्थडेमा चाहिँ हाम्रो यहाँ करेन्ट पार्टी रहेको छ। यो सबैले मन पराउने सबैको बेस्ट करेन्ट पार्टी। केटीहरूले सरप्राइज दिए अनि मैले नि यही सरप्राइज दिएँ।
हेर्नु। Happy birthday to you. Happy birthday, dear Jinku. Happy birthday to you.
साथीहरू, मैले केक काटेँ सँगसँगै।
त्यो
केकको अगाडि गर्नुहुन्न कि यस्तो पर्छ।
अन्त छेउमै गर्नुपर्छ हो भेना। ल
हामी पो दिदी पऱ्यो भन्छ कि होइन।
ल
पैसा त जुम
मेरो बर्थडेमा पनि बोलाउँछु।
अहिले पुरा लप्टेर के
ननिकालै, म बस्छु एकछिन
ऊ भाइ किन हुन्छ?
के अरे
ल है ल ल, चियर्स। स्प्राइट हो कि फेरि। ल खाऊ। केकको पोको पोको हेर्नुहोस्, डब्बा डब्बा हेर्नुहोस्, यहाँ हेर्नु यहाँ।
कसरी
लास्टमा त ऊ भयो
किनभने हाम्रो घरमा बाल बच्चा छन्।
काम गर्ने यहाँ
सबै काम
साउनी पनि उहाँ नै हो, भाँडा धुने नि उहाँ नै हो।
अलराउन्डर।
अलराउन्डर। उनले फेरि सबको चार्ज लिन्छन् फेरि पछि एक एक गर्दै।
होइन होइन, फरक पर्छ
फरक पर्छ निकिता, आफ्नो भाँडा नि भुल्ने होइन, अरूको भाँडा नि भुल्ने होइन। मोटु तिमीले मेरो ज्याकेट पट्टाएर कतै राखिदिनु भने
भनेर आफैले कुनामा राखेर चाहिँ फेरि।
होइन, मोटुले पटाएर कुनामा राखिसक्यो त आफूले लाम्ला भनेर नि।
ए
यता हेर्नुहोस् त, मैले कहिले भुल्छु? मैले त बटुका लगाउने याद गर्नु भन्छ कि।
बटुका लगेर ल्याइन ल्याइन।
हाम्रो बजार रे तिमीलाई भनेको नि उता भनेको।
ए अँ, ए बटुका छ है त्यहाँ रूपा
ए तिमीहरूको उसको
ए होइन, केटाकेटीहरू मैले छापा
गुरुङको।
लो फेरि एउटा ए
गिफ्ट
बहिनी
के हो यो?
गिफ्ट
वा वा, thank you.
सबैभन्दा महँगो यो बर्थडेभरिमा गिफ्ट मेरो।
निकिता मैले
यो भर्खर अघि भर्खर ल्यान्ड गरेको यो प्लास्टिकसँगै। म कुरियर गरेर दौडिँदै दौडिँदै फ्रम यति
फ्रम भन्देऊ न कहाँबाट हो भनेर। फेरि सामान्य मोजा, यस्तो मोजा नि के दिएको भल्ला, तर यो कहाँबाट आएको भनेर भनिदियो
वाउ,
कहाँबाट
ल हेर्नु
बहिनी।
आएन यो?
साथीहरू, कोरिया कोरिया यो कोरियन
अस्ति भर्खर थाइल्यान्डमा अनलाइन कोरियाबाट।
पर्पल यहाँ पर्पल यहाँ पर्पल लाउँछ अनि एउटा तपाईँहरूले उसको एउटा भिडियो हेर्न पाउनुहुन्छ।
निकिता यता सबै के रे के भन्छ रे उसलाई? जिब्रा क्रसिङ। पहिला जिब्रा क्रसिङ थियो नानीलाई।
अनि
किन मोटो क्रसिङ?
ल हेर, ल ल ल ल ल ल।
ल धन्यवाद खम्समिता।
ए त्यो लाने होइन, कुकुरको त्यो
यो भोलि ल्याइदिन्छु ल।
ज्याकेट पनि ल्याउन याद छ होला नि।
पाँचवटा जति के अरे प्रमिला लिएर जान्छु, पाँचवटा जति बाटो बाटो राखेर जान्छु ल।
ल राम्रोसँग जाऊ है, ल सबैजना राम्रोसँग।
निकिता गुचीको गुची होइन एलभी हो।
ल
हेरेको मैले बनाएको कि के छिटै भनिदिएँ यार, झन् भ्लगमा बनाइदिएको यो एलभी नि ब्रान्ड हो त।
त्यहाँबाट त बाहिर बस्नु तपाईँ,
ल राम्रोसँग जाऊ ल।
हो, तर मलाई गुची छिटो मुखमा गुची के
बाहिर बसेर साइन गर्दा हुन्छ।
ल हेर साथीभाइहरू,
अनि एलबीको ब्यागलाई गुची भनेर त भएन नि त, बनायो भन्दैमा
होइन, त्यो त मैले बनाएको भनेको कि मैले बनाएको भनेको
आफैले बनाएको अरे कि छोडिदिए, अब मान्दैन त छोडिदिए।
मान्नु त मानिसक्यौँ मानिसक्यौँ हामीले।
रूपा गेस्ट हाउस मालिकिन होइन, त्यो गुचीको जिजी हुन्छ नि, जिजी त्यस्तै
ल
फेरि साउनीले भनेको त कुरा मान्नै पर्यो होइन, फेरि भोलिबाट फेरि नो
छ कि भाइ भन्छ अरे पक्का मामला
जाऊ जाऊ आकी।
इन्ट्री भनिदियो भने बवाल हुन्छ।
होइन। फेरि नो एन्ट्री पनि यहाँ तल फेरि केराको खम्बा दुइटा बाँधेर नो एन्ट्री हो फेरि त्यहाँ।
दुईजना उता अनि दुईजना उता। चढ्न सकेनस् क्या? ल बाई बाई, राम्रोसँग जाओ। ल thank you so much.
सबले पैसा कमाएपछि।
ल बाई, ल ल ल ल यता अब।
राम्रोसँग जाओ, thank you so much. ल हेर्नुहोस्, मेरो रोनीले चाहिँ मेरो आवाज सुनेर रोनी खाना खान आएको है। दिन्छु के रोनी, आइ रोनी, आइ रोनी, पखा ल। दिदीले अझै पनि यत्रो धेरै भाँडा माझेर मैले चाहिँ पकाएँ होइन। अनि यत्रो धेरै भाँडा माझेर चाहिँ अनि अहिले चाहिँ नेसा पनि धुँदैछ। दिदीको काम भइएको छैन, अब यो माझिमाको हो होइन काम।
यो भ्याएर फ्रेस भएर बल्ल आफ्नो बेडमा जान पाइन्छ साथी हो होइन। अब आफ्नो घरको काम त गर्नु पऱ्यो, साथीहरूलाई लाउँदा नि भन,
साथीहरू बिचरा गए, बिचरा कति दुःखले आएको थिए अनि गए।
हतार भएर बिचरा दिदी यहाँ लाछन् भन्नु पऱ्यो नि बहिनीको बर्थडेमा। अनि हेर्नुहोस्, अब आफ्नो काम आफैले पुरा किचन पनि वाइन्ड अप गर्नु पऱ्यो, भाँडाकुँडा बेसिन्सहरू होइन, अनि सफा गरेको कुराहरू आफैले राम्रोसँग धोयो भने भोलि बिहान उठेर फ्रेस भइन्छ कि। मलाई पनि कस्तो लाग्छ भने हजुरहरूलाई पनि त्यस्तो लाग्छ होला है, बिहान उठेर कि किचन सफा, भाँडाकुँडा धोएको। हामी चाहिँ कहिले पनि जुठो भाँडा राख्दैनौँ, सानैबाट हाम्रो मम्मी बज्यैले राख्नु नदिने के, हामी कहिले राख्दैनौँ। म त्यही बानी भयो, मलाई मन पर्दैन। त्यो भएर किचन क्लिन, किचन चाहिँ पुरा मजाले सफा गरिदिएको हाम्रो कान्छु, मेरो कान्छु पत्तुले किचन सफा गरेर गएको थियो बिचरा हतार भएर मैले भाँडा धोएँ। अब यो सब धोएर फ्रेस हुने चकाचुन। Anyway, happy birthday one second my little princess, मेरो बहिनी।
Thank you.
YouTube family, मेरो बहिनीलाई धेरै धेरै आशीर्वाद दिनु होला। अनि त्यसपछि हाम्रो च्यानललाई धेरै माया गर्नु होला। Keep supporting our YouTube channel and please do like, share, comment and subscribe our YouTube channel है, प्लिज प्लिज प्लिज।
ल साथीहरू, बिहान पनि मैले चाहिँ भ्लग यहीँबाट सुरु गरेको थिएँ र अब चाहिँ म भ्लग चाहिँ यहीँबाट इन्ड गर्न चाहन्छु। र मेरो फेसमा देख्न सक्नुहुन्छ जताततै केक लागेको छ। अनि अब हामीले चाहिँ धेरै सबै काम सकिसकेको छौँ। अनि अब चाहिँ फ्रेस भएर मुखहरू धोएर तितहरू माझेर अनि हामी चाहिँ बेडमा जान्छौँ। मैले चाहिँ बर्थडे मनाउँदिनँ भनेर भनिसकेको थिएँ, तर पनि मेरो प्यारो प्यारो साथीहरूले चाहिँ पुरा प्लान बनाएर चाहिँ होइन, निक्कीलाई चाहिँ बर्थडे नमनाए पनि हाम्रो तर्फबाट चाहिँ केक लैदिनुपर्छ भन्ने सोचेर उनीहरूको पहिल्यैबाट प्री प्लान रहेछ। अनि अचानक म बाटोमा आउँदा आउँदा घर फर्किँदा फर्किँदा रोशनी र पुसोलाई चाहिँ बाटोमै भेटेर तिनीहरूसँगै म स्कुटरमा आएँ। त्यसपछि चाहिँ एकछिनपछि फेरि क्यान्टिनबाट आकी र दिपु पनि आउँछ, म त झन् सरप्राइज भएँ। अनि त्यसपछि फेरि अलिक बिचरा अहिले हाम्रो छिङ्गुको चाहिँ नोकरी लागेको छ, जबमा गएको छ, जबमा गएको एक हप्ता भयो। यहीँबाट मेरो प्यारो छिङ्गुलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु, किनकि उसको जब लागेको छ एकदम राम्रो ठाउँमा, हस्पिटलमा होइन। अनि उसलाई चाहिँ लेट भयो आउँदाखेरि, अनि 8 नै बजिसकेको थियो आउँदाखेरि हामीले उसलाई कुरेको। अनि ऊ आइसकेपछि चाहिँ हामीले चाहिँ चाउचाउ बनाएर खायौँ, किनभने सब अब यो प्लान थिएन नि त, बर्थडे मनाउने प्लान थिएन। यदि बर्थडे मनाउने भएको भए, प्लान भएको भए त हामी खानासाना सबै बनाउँथ्यौँ। यो त सरप्राइज भएको भएर चाहिँ अनि अचानक भएको भएर चाहिँ अनि पछि मैले चाहिँ चाउचाउ अनि त्यसपछि चिसो लिएर आएर अनि त्यसपछि उनीहरूलाई चाउचाउ बनाएर दिएँ। अनि हामी सबैजनाले मजाले खायौँ होइन। अनि त्यसपछि चाहिँ केक सेक काट्यौँ। अनि अहिले चाहिँ सबैजना आफ्नो घरमा गइसकेको छ। र योभन्दा अगाडि चाहिँ फेरि हाम्रो अफिसमा चाहिँ जति पनि काम गर्ने स्टाफ हुन्छ सबैलाई चाहिँ बर्थडे चाहिँ मनाइदिनुहुन्छ, भाउजूले दाइले मनाइदिनुहुन्छ, दाइ त यहाँ हुनुहुन्न, भाउजूले मनाइदिनुहुन्छ। त्यही भएर आज पनि मलाई अफिसमा बर्थडे मनाइदिनु भयो। हामीले अफिसमा पनि बर्थडे मनायौँ, एकदमै रमाइलो भयो। जस आजको दिन चाहिँ म बर्थडे मनाउँदिनँ भन्दा भन्दा मनाएँ होइन।
हो,
मेरो चाहिँ जहिले पनि म मनाउँदिनँ भन्छु, तर के न के भएर म के अरे त्यस्तो भइराखेको हुन्छ कि। अनि त्यही हो, अब त्यही अब साथीभाइहरू माया गर्ने मान्छेहरू भयो भने यस्तो हुन्छ।
त्यही भएर मनाउनु भन्नु न, मनाउनु पर्छ।
मलाई माया गर्ने थुप्रै छन् र अहिले त झन् मलाई माया गर्ने त मेरो पुङ्कुरुहरू पनि जोइन भएको छ होइन।
यस हजुर एकदम लक्की।
भर्खरै मैले रोनीलाई खानेकुरा दिएर आएको, रोनीले मलाई पुरा चाटिरहेको थियो। र त्यही हो साथीभाइहरू, आजको दिन चाहिँ यसरी नै बित्यो। म एकदमै खुसी छु आजको दिनमा चाहिँ। मलाई पनि हालिदिनु होला प्लिज। ईशानी सिसले पनि आज मलाई चाहिँ, हुन त मैले अघि एकछिन अगाडि नै भनेको थिएँ, तैपनि फेरि यहीँबाट नै ईशानी सिसलाई नै धेरै धेरै धन्यवाद। के भन्छ र, हामी हिँड्दै आउँदा उसले चाहिँ के किन्नुहुन्छ दिदी भन्नु भनेर भने मैले पर्दैन भन्दा पनि उसले किन्नु न किन्नु, जसरी नै किन्नु, ठुलो त मसँग केही गिफ्ट छैन, तर आफूले दिन सक्ने चाहिँ म गर्छु भनेर। अनि त्यसपछि मोजा र इनर वेयर लिइदिएको थियो। त्यही भएर ईशानी सिसलाई पनि धेरै धेरै धन्यवाद। आज जति पनि जसले पनि मलाई विस गरेको छ, जसले पनि मलाई सरप्राइज दियो, मेरो साथीभाइहरू सबै सबै सबैलाई धेरै धेरै मनदेखि नै धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको चाहिँ मेरो यो बर्थडेवाला भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। हामी फेरि अर्को नयाँ भ्लगमा चाहिँ भेट्नेछौँ है। त्यही हो, यति जेलसम्मको लागि चाहिँ मेरो भ्लग हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। ओके साथीभाइहरू, आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। बाई एभ्रिवान, सारङ्गे, गुड नाइट।